नमस्ते सबैजनालाई। अहिले चाहिँ 12 बज्यो घडीमा। हामी चाहिँ आज यता फ्राङ्कफर्ट आएका छौँ, चर्चको अगाडि, क्याथेड्रलको अगाडि। आज यहाँ चाहिँ कार्निवल हो। कार्निवलको कारणले गर्दाखेरि सिटीमा चाहिँ चहल पहल छ। यो चर्च हो। यो अगाडिपट्टि देखेको चाहिँ पुरानो घर यहाँको। दोस्रो विश्वयुद्धमा चाहिँ यिनीहरू सबै भत्किएका थिए, अहिले फेरि रिकन्स्ट्रक्ट गरेर नयाँ बनाएको छ। यो चाहिँ पुरानो ठाउँ, यहाँको चाहिँ मार्केट प्लेस भन्छ यो फ्राङ्कफर्टको। यस्तो देखिन्छ यहाँ चाहिँ पुरानो बिल्डिङहरू। अनि यिनीहरू चाहिँ सबै वर्ल्ड वारमा चाहिँ सबै ध्वस्त भएर फेरि नयाँ रिकन्स्ट्रक्ट गरेको, नयाँ बनाएको। चाहिँ बिजी हुने लोकल, अगाडिपट्टि चर्च छ। पुराना घरहरू। आज 15 फेब्रुअरी 2026। यो ठाउँ चाहिँ फ्राङ्कफर्टको पुरानो ठाउँ, रोमर भन्छ यो ठाउँलाई चाहिँ। अगाडिपट्टि यहाँको चाहिँ यो राथ हाउस भन्छ, यो मेयर, यहाँको मेयर बस्ने अफिस हो अगाडि। र यहाँ चाहिँ कार्निभलको तयारी हुँदैछ। मान्छेहरू चाहिँ कार्निभलमा अनेक रङका बनेर आउँछन्। अब यहाँ बिजी बिजी हुँदैछ, भिड हुँदैछ। त्यो यस्तो छ म्युजिक, अगाडिपट्टि खाने ठाउँ बनाएका छन्। यहाँ त चाहिँ लोकल ब्रेकफास्ट खाने ठाउँ। यहाँ चाहिँ अहिले एकैछिनमा गाडीमा, ट्रकहरूमा मान्छेहरू आएर चक्लेट फाल्ने, खानेकुराहरू फाल्ने गर्छन्। यिनीहरूको यो विशेष कार्निभलको विशेष महत्त्व छ यहाँ जर्मनीमा चाहिँ, प्रायः जसो सबै ठाउँमा हुन्छ। कार्निभल उम्चुक भन्छन् यिनीहरूले, फासिङ भन्छ जर्मनमा चाहिँ। यो चाहिँ फ्राङ्कफर्टको लोकल ठाउँ। माथि घन्टी बजाएर चाहिँ अब सुरुवात गर्छन्। अब यिनीहरूले अगाडि बसेर चाहिँ यिनीहरूले भन्छन् अनि सुरुवात हुन्छ। मान्छेहरू अनेक रूपका रङका बनाएर बसेका छन्। यहाँ सबैजना आउँदैछन्, अहिले भिड हुँदैछ। यतापट्टि यो दुवैपट्टि चाहिँ तारबार लगाएर चाहिँ यो बाटोमा चाहिँ गाडीहरू, ट्रकहरूमा चाहिँ मान्छेहरू चाहिँ फाल्दै आउँछन्। त्यसको लागि चाहिँ यहाँ तारबार लगाएर चाहिँ राखेका छन्। सेक्युरिटी, हाई अलर्ट सेक्युरिटी छ। मान्छेहरू यहाँ देख्न सकिन्छ, नाच्दैछन्, कोही कोही अनेक बनेर आएका छन्। हामी पनि यहाँ यतातिर हिँड्दैछौँ अहिले, कतापट्टिबाट त्यो ट्रकहरू आउँछन् भनेर खोज्दै हिँड्दैछौँ। यता छौँ हामी। कस्तो लागिरहेको त?
जाडो लागिरहेको।
जाडो छ आज। अघि एकैछिन घाम लगाएको थियो, अहिले फेरि बादल लगाएर, बादल लाएर जाडो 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 छ। मान्छेहरू अब जम्मा हुँदैछन् अहिले। बिहानको दिउँसोको 12 बज्यो, बिहान भन्दा पनि अब दिउँसो बजिसक्यो, दिउँसो भइसक्यो, 12 बज्यो। मान्छेहरू अब जम्मा हुँदैछन् दुईतिरपट्टि। अनि यहाँ चाहिँ अब गाडीमा मान्छेहरू बाजा बजाउँदै आउँछन् अनि रमाइलो हुन्छ यहाँ अहिले एकैछिनमा। यहाँ चाहिँ मान्छेको अब चहल पहल हुँदैछ। अब सुरुमा पहिलो ट्रकहरू आउँछन् घन बजाउँदै, साउन्ड फाल्दै। यतापट्टि मान्छेहरू कार्निभलको लागि तयारी भएर बसेका छन्। एकछिनमा धेरै रमाइलो देखिन्छ यहाँ चाहिँ। अगाडिपट्टि फ्राङ्कफर्टको टावर छ, यो कमर्स ब्याङ्क भन्नेको टावर हो, फ्राङ्कफर्ट स्काइलाइन। अब चाहिँ सुरु भएको छ यो पहिलो उम्चुक। बच्चाहरू चाहिँ यहाँ झोला लिएर, प्लास्टिक लिएर चक्लेट बटाउन चाहिँ रेडी भएर बसेका छन्। अगाडिपट्टि पुलिसको गाडी, पुलिसको गाडीले चाहिँ निलो बत्ती बालेर आउँदैछन्। गाडी, निलो गाडी, पुलिसको गाडी अनि दुईटा तिनवटा पुलिसको गाडी। त्यसपछि चाहिँ अनि पहिलो गाडी चक्लेट फाल्दै चाहिँ आउँदैछन् अगाडिबाट। पहिलो पुलिसको गाडी आइपुगेको छ, साइरन बजाउँदै, निलो बत्ती बाल्दै अगाडि पहिलो पुलिसको गाडी आइपुगेको छ। दोस्रो आइपुग्यो। यहाँको चाहिँ अचम्म खालको ट्रेडिसन। कार्निभल विभिन्न देशका पोलिटिक गर्नेहरू र नेता हुनेहरूको लागि पनि चाहिँ व्यङ्ग्य गर्ने एउटा चाडपर्वको रूपमा लिइन्छ। र यो हो पहिलो गाडी हाल्यो भन्दै त्यसरी चक्लेट फाल्दै। यसरी चाहिँ अब यो बाजा गाजा बजाउँदै चाहिँ आएका छन्। यतापट्टि चाहिँ यसलाई बनाएर बाँधेर हाल्यो हाल्यो भन्ने यहाँको चाहिँ चलन छ। फ्राङ्कफर्टको पहिलो चाहिँ ट्रकमा। यहाँ पहिलो तोप लिएर चाहिँ मान्छेहरू आएका छन्। तोप आइपुगेको छ। अब यो चाहिँ फ्राङ्कफर्ट फेसनहाइमको यो एउटा क्लबको हो, केसिबी ह्यान्डेल कोच भन्ने त्योको। उनीहरूले चाहिँ यसरी चक्लेट बाँड्दैछन्। हेलो, हेलो, नाच्दै गाउँदै आइपुगेका छन्। हेलो, भिडभाड छ आज यतैतिरै चक्लेटहरू टिप्नको लागि। एउटा चक्लेट भेटियो। यस्तो छ, रमाइलो छ यहाँ। अब आउँदैछन् टोली टोली भएर आउँदैछन्, हामी पनि यहाँ छौँ अगाडि ठ्याक्क। हेलो, यहाँ विशेष रमाइलो छ, यहाँ विशेष रमाइलो छ। हाम्रो चाहिँ नेपालमा फागु पूर्णिमा शिवरात्रिमा मेला लाग्छ जस्तै यिनीहरूको चाहिँ यो कार्निभलमा विशेष मेला लाग्छ। अनेक अनेक बनेर आएका हुन्छन् यहाँ चाहिँ, यो देख्न सकिन्छ। अब यिनीहरू कुन ठाउँका बनेका हुन्, कुन क्लबको हो, यो क्लबको छुट्टै छुट्टै आफ्नो क्लबको छुट्टै छुट्टै हुन्छ। अनि यसरी बाजागाजा बजाउने, हाल्यो हाल्यो भन्ने, अनि आउने, मुखमा अनेक चल्ने, अनेक तरिकाको बन्ने, यो व्यङ्ग्य गर्न मिल्ने चाहिँ पर्व हो यो। अब चाहिँ अर्को टिम आइपुगेको छ, बोलिभियाको टिम रहेछ यो। फासामा बोलिभियाको टिम छ। यिनीहरू चाहिँ अब बोलिभियाको टिम आइपुगेको छ, गीत गाउँदै बोलिभियाको झन्डा राखेर छन्। अब यिनीहरूले के बाँड्दैछन्, यो बोलिभियन कल्चर हो, यो चाहिँ बोलिभियनको कल्चरसँग चाहिँ नाच्दै गाउँदै हिँडिरहेका छन् बोलिभियन मान्छेहरू। बोलिभिया। यो चाहिँ अर्को क्लब आइपुगेको छ, एभेन्टुर निडर प्लाट्सवाल्ट भन्ने यो क्लब हो। यिनीहरूले चाहिँ यसरी के को झन्डा बाँड्दैछन्, यहाँ चक्लेट बाँड्दैछन्। म चाहिँ अब समाउन लागिरहेको छु। हेलो, यहाँ चाहिँ अब अर्को टोली आइपुगेको छ बजाउँदै। ओहो। मान्छेहरू चाहिँ अनेक किसिमका रङ्ग लगाएर, लुगा लगाएर हिँडिरहेका छन्। यहाँ जात्रा जस्तो देखिएको छ। अब चाहिँ अर्को टिम आइपुगेको छ यहाँ। अर्को टिम कुन क्लबको हो यो? बियरको रहेछ यो। बाइन्डिङ बियर बनाउने ठाउँको रहेछ यो। यिनीहरू चाहिँ यसरी बियरको चाहिँ ऊ लिएर आएर बियर।
Und rein in das Ding, um Cola ein Euro, hier bin ich der King.
अब चाहिँ ट्रम्पको चाहिँ मुकुट बनाएर आउँदैछन् यहाँ। ट्रम्पलाई चाहिँ मुकुट बनाएर चाहिँ यो डाइनोसर बनाएर लिएर आएछन्। पछाडिको चाहिँ यो डेनमार्कको राजा हो यो। डेनमार्कको राजाले चाहिँ ट्रम्पलाई समातेर डाइनोसर बनाएर लिएर हिँड्दैछन्। व्यङ्ग्य गर्न पाइने। चाहिँ यहाँ यी चक्लेट फाल्दै हुनुहुन्छ यहाँ। के भेटियो त? यो चाहिँ यो पड्काउँदै आएका छन्। यो भेटियो।
अर्को रानी बनेर आउनुभएको छ गाडीमा, आउडी गाडीमा रानी बनेर। हेलो हेलो, यसरी गाडीमा चाहिँ रानी बनेर आउनुभएको छ। अब यहाँ चाहिँ प्रिन्स, उहाँ चाहिँ प्रिन्स हुनुहुन्छ। अर्को आएको छ पिराट्स। हेलो हेलो, यहाँ चाहिँ चेयर लेडीहरू, सानोदेखि ठुलासम्म चेयर लेडीहरू, यिनीहरू जुनियर फुटबल क्लबका जुनियरहरू। फ्राङ्कफर्ट युनिभर्सको टिम रहेछ फ्राङ्कफर्टको।
Fass ist leer und die Knochen, die sind schwer.
यो चाहिँ ओफनबाखको आइपुगेको छ अब।
Besingen, dann wird das überall hier klingen. Und es soll schon passieren.
Hello. तोप लिएर आएर अब तोप पड्काउँदैछन् यहाँभित्र। कसरी तोप पड्काउँछन् अब यहाँ। हेलो। त्यहाँबाट गगटा बनेर गगटा होइन रहेछ, माछा माछा बनेर आएका छन् यहाँ है। हेलो। हेलो। हेलो।
Doch irgendetwas zieht mich gerade durch in